उहाँ चेलीले आफ्नो बाबालाई सम्झेर साह्रै नै भावुक गीत गाउनुभएको छ, त्यो पनि आफ्नै शब्दमा। तपाईँलाई सम्झेर म धरधरी रुएको छु, म पनि आउँछु बाबा तपाईँलाई भेट्न भन्दै साह्रै नै भावुक बन्दै उहाँ चेलीले आफ्नो बाबालाई सम्झेर भावुक गीत गाउनुभएको छ। यो गीत सुन्दाखेरि तपाईँ हामी पनि भावुक बनिन्छ साथीहरू। एकपटक उहाँ चेलीको यो गीत सुनौ है।
हे हे न्याउली चरी रुँदै हिँड्छ सधैँ वन पाखामा, रुन्न भन्दा भन्दा आँसु आए आँखामा, रुन्न भन्दा भन्दा आँसु आए आँखामा। बाबा गए गङ्गा तिरमा दुःख कोहीले सुन्दैन, भित्र भित्र मनले कुरा यति हुँदैन, भित्र भित्र मनले कुरा यति हुँदैन। फोटो हेर्दै भक्कानिन्छु टाँसिरहन्छु छातीमा, फोटो हेर्दै भक्कानिन्छु टाँसिरहन्छु छातीमा, छोरी भन्दै आउनुहुन्छ झैँ लाउँछ रातिमा, ए बाबा छोरी भन्दै आउनुहुन्छ झैँ लाउँछ रातिमा। मनी छिट्टै आउँछु बाबा स्वर्गको गेट खोलेर, मनी छिट्टै आउँछु बाबा स्वर्गको गेट खोलेर, बाँच्नै गाह्रो भयो मलाई छाती पोलेर, बाँच्नै गाह्रो भयो मलाई मुटु पोलेर।
आफ्नो बाबाको सम्झनामा यस्तो वेदनाहरू पोख्दै उहाँ चेलीले गीत गाउनुभएको छ, साह्रै नै भावुक बनायो साथीहरू। यस्तो गीत गाउनुभयो कि उहाँले सबैलाई रुवाउनु भएको अवस्था छ। आफ्नो बाबा स्वर्गवास भइसकेपछि उहाँ चेलीले बाबालाई सम्झिँदै गाउनुभएको यस्तो कथा कहानीहरू प्रायःजसो धेरैको जिन्दगानीमा होला साथीहरू। तपाईँहरूलाई पनि ठेस लाग्न सक्ला, तर उहाँ चेलीको यो वेदनालाई मैले यो कारणले प्रस्फुटन गरेको हो कि बाबाहरूको महत्त्व पनि धेरै नै छ कि कसो साथीहरू, कमेन्ट गर्नुहोला।